दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज चाहिँ यहाँ मैले नवीन ख्याली 1 भनेर शीर्षक दिएँ। यो शीर्षकको भिडियो लिएर आएको छु। यसको अर्थ के भने म ख्यालीमा केही नयाँ प्याटर्नहरू प्रयोग गर्ने क्रममा नवीन ख्यालीका केही श्रृङ्खला भनौँ क्रम है, क्रमबद्ध रूपले ल्याउँदैछु। यो पहिलो चाहिँ यो प्याटर्नको यो एउटा पहिलो श्रृङ्खला भनौँ न, श्रृङ्खलाको एउटा यो भनौँ ठेका है, त्यो लिएर आएको छु। यहाँ के छ भने धिन खताङ तत् धिन धिनताङ, यो इन्ट्रेस्टिङ छ, बजाउन आकर्षक पनि छ। अनि जस्तो यो ट क त ट क त लगायतका बोलहरूमा पनि हामीले चाहिँ विकास गर्न सजिलो हुन्छ। अलिकति बजाइराखेका साथीहरूलाई थप विकास गर्नलाई यसले चाहिँ धेरै नै सहयोग पुग्छ होइन। अनि बिचबिचमा चाहिँ यस्ता भेरिएसनहरू दिँदाखेरि अझ मादलको चाहिँ अझ गरिमा बढ्ने, मादलको अझ यसको चाहिँ क्षमता, यसको दायरा अझ चाहिँ फराकिलो भएर जान्छ। यस्ता कुराहरू हामी चाहिँ प्रयोगमा ल्याउँदै जानुपर्छ। खालि एउटा यो त एकदम असीमित असङ्ख्य छ नि यसको त सम्भाव्यता। हामीले सीमित सम्भाव्यतामा मादललाई त्यतिकै एउटा सीमित वाद्ययन्त्र भनेर मात्रै प्रयोग गर्नु हुँदैन। यसका असङ्ख्य सम्भावनाहरू छन्। अब यसमध्ये यो प्याटर्नलाई गर्दाखेरि हामीले धिन खताङ तत् धिन धिनताङ हामीले बजाउँथ्यौँ। अब यसलाई मैले कम्प्याक्ट गरेर लेखेँ अनि टक त ट क त ताङ यसमा थपिदिन्छ है। अब हेरौँ, अब पहिला हामीले चाहिँ के भने धिन भनेको के हो भन्ने कुरै कन्फ्युजन होला होइन। यताको यो तत लगाउने, यो चाहिँ मैले भन्नु यसो गरी ताङ हुन्थ्यो यी होइन, यो चाहिँ तत लगाउने, यताको धिन लगाउने। अब यसो मैले सँगै यता रोकेँ, यता रङ्गाएर यो चाहिँ के भयो, धिन भयो। यो मात्र घिन हुन्थ्यो, दुइटै हान्यो भने धिन भयो। अनि ख यो भयो होइन, यो रोकेर यो भयो, ताङ यो भयो होइन, यो धिन धिन यहीँ छ। अब तपाईँले ख यो हान्नुहुन्छ, ताङ यो हुन्छ, तत यो हुन्छ, घिन भने यो यसमा मात्रै हान्ने, अनि घिन अनि ताङ त्यही भयो। अनि टक, यसलाई ट है, यसलाई त, यसलाई ट, अब यति यसरी हान्न सकियो, त ट है। ततको त सर्टकट आयो, ट छोरीमा हान्यो भने ट मान्यो भने अब ट अनि क, यो खलाई छोटकरीमा ट क त ट, बुझ्नुभयो नि? ट क अनि त, यो त नै छ, अनि ट, यो त हेर्नुहोस्, अनि ट त ट ट ट ट ट ट ट छ नि, ट ट ट ट, बुझ्नुभयो? अब यो ट भइसक्यो, यसले ट रहेछ, क एकदम सजिलो गरी बनाएको छ। यस्तो अनेक अनेक एउटा बोल्ने 50 थरी नाम दिने भन्ने खालको त्यो शैली पनि होइन। यो जे युनिफर्म, जस्तो मैले ट भन्यो भने यहाँ बोल्दा पनि बजाउँदा पनि त्यही नै गर्ने है। त्यस्तो गऱ्यो भने सजिलो हुन्छ बुझ्नलाई। ट क त ट होइन, ट क त ट के छ त्यो हेर्ने नि, क त भनेपछि क यो हो, हामीलाई थाहा छ, क यो हो, अनि ताङ यो हो, छँदैछ। कन्फ्युजन भएन नि है। यही हो, के रहेछ, धिन ख अनि ताङ, अहिले यहाँ ताल बजाएको छैन, बोल मात्रै, त अनि घिन अनि घिन अनि ताङ अनि ट अनि क अनि त अनि ट अनि ट अनि त अनि ताङ है। यही रहेछ ल। यही तरिका गर्नु सक्छ। के रहेछ, धिन खताङ धिन धिन है, ट क त ट क त ताङ है, ट क त ट क त अनि ताङ है। के रहेछ, ट क त ट क त ताङ है। यसलाई चाहिँ मिसाउने। है।
तिर्किट टाइपले यहाँबाट लानुपर्ने भन्ने त्यो होइन, यो यहाँबाट सुरु भइरहेको छ है। फेरि तिर्किट त यहाँबाट सुरु हुन्छ भने यसो हुनुपर्ने भन्ने सोच त्यो होइन है। यो के हो, यो टक ट ट है, यो चाहिँ हो। यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्न रोकेर भिडियो हेरेर तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ अभ्यास गर्नुहोला। यो मिठो पनि सुनिन्छ बजाउँदै गर्दाखेरि। यसरी चाहिँ अभ्यास गर्न सकिन्छ। अब यसमा तपाईँहरूलाई के कस्तो लाग्छ, यहाँ देखिएकै छ जस्तो लाग्यो मादल होइन, यहाँबाट केही अस्पष्ट भएको भए आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउन नबिर्सनु होला। अलिकति बाहिरको डिस्टर्ब भएको हुनाले मैले आज यो भिडियो चाहिँ फेरि यहाँ राख्नुपर्ने हुनाले बनाएँ। अनि बाहिरको चाहिँ साउन्ड कम भयो भने फेरि त्यो थप अरू भिडियो बनाउँदै जानेछु। अब तपाईँहरूले आफ्नो तर्फबाट प्रतिक्रिया अवश्य जनाउनुहोला। अनि नयाँ हुनुहुन्छ भने यो च्यानलमा महत्त्वपूर्ण सामग्रीहरू हुन्छन् होइन, त्यो भएर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न नछुटाउनुहोला। बेल आइकन पनि थिच्न सक्नुहुन्छ, तर त्यो तपाईँहरूको आफ्नो इच्छाअनुसारको कुरा भयो। बेल आइकन थिच्नै पर्छ भन्ने पनि छैन, धेरै नोटिफिकेसन भइरहन्छ। सब्सक्राइब चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र आफ्नो इच्छाअनुसार बेल आइकन थिच्दा पनि राम्रै हुन्छ। अनि त्यसपछि फेरि अब तपाईँहरूलाई प्रतिक्रियाको त मैले धेरै अपेक्षा राखेको छु, धेरै साथीहरूको कमेन्ट हेरेर मैले भिडियो पनि बनाउँदै आएको छु। तपाईँहरूले पनि आफ्नो तर्फबाट कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। अहिलेलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो नवीन ख्याली यो श्रृङ्खला 1 ले चाहिँ यसबाट चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।